उता माथि।
चीनतर्फबाट आएको एउटा भयानक बाढीले बुधबार नेपाललाई उजाडिदियो। बुधबार बिहान नेपाल चीन सीमा क्षेत्रको रसुवागढीबाट करिब 20 किलोमिटर उत्तर पूर्वबाट आएको बाढी भोटेकोशी हुँदै नेपालसम्म आइपुगेको थियो। केही घण्टामै रसुवादेखि नुवाकोट, धादिङ हुँदै नारायणीसम्म फैलिएको यो बाढीले 300 भन्दा बढीको ज्यान लिइसकेको छ भने करिब 1000 जना अझै सम्पर्कविहीन छन्। करिब 300 को ज्यान लिइसकेको छ भने करिब 1000 जना अझै सम्पर्कविहीन छन्। यति मात्र होइन, बास बसेको घर नै बगाएपछि हजारौं मानिस बिचल्लीमा परेका छन्। यस्तोमा बुधबारको बाढीबारे विभिन्न रिपोर्टहरू सार्वजनिक भएका छन्। सार्वजनिक भएका प्राविधिक रिपोर्टले यो सामान्य वर्षाजन्य बाढी नभई हिमचट्टान खस्ने, नदी थुनिने र प्राकृतिक बाँध फुट्ने घटनाको श्रृङ्खलाबाट आएको आकस्मिक बाढी भएको देखाएको छ। घटना बुधबार बिहान करिब 8 बजेर 37 मिनटतिर सुरु भएको देखिन्छ। सुरुमा त्यस क्षेत्रमा 4.4 म्याग्निच्युडको भूकम्प गएको विवरण आयो। त्यही आधारमा भूकम्पका कारण हिम पहिरो गएको हुन सक्ने अनुमान गरियो। तर युएसजीएसले आसपासका भूकम्प मापन केन्द्रबाट प्राप्त तथ्याङ्क, भूकम्पीय तरङ्ग र सेटेलाइट तस्बिरको पुनः विश्लेषण गरेपछि त्यो भूकम्प नभई ग्लेसियर र चट्टानको ठूलो हिस्सा ढलेर खसेको हिउँ तलतिर बग्दा भूकम्प जस्तो कम्पन उत्पन्न भएको देखियो। यसको अनुमानित तीव्रता 4.4बाट बढाएर 5.2 म्याग्निच्युड बराबर मापन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्लानेट ल्याबको सेटेलाइट तस्बिर विश्लेषणका आधारमा रसुवागढीबाट करिब 20 किलोमिटर उत्तर पूर्व नेपाल चीन सीमा क्षेत्रमा पहिरो गएको जनाएको छ। पहिरोपछि लेन्दे खोलामा ठूलो परिमाणमा हिउँ, चट्टान र गेग्रान खसेर नदीको बहाव रोकियो। पानी जम्मा हुँदै गएपछि अस्थायी प्राकृतिक ताल जस्तो संरचना बन्यो। त्यो अवरोध टिक्न नसकेपछि जम्मा भएको पानी एकैपटक तलतिर बग्यो र भोटेकोशीमा भीषण बाढी आयो। र पुरेपु तत्साङपो नदीको सङ्गम नजिकै अर्को ठूलो प्राकृतिक बाँधसहितको ताल बनेको छ। बिहिबार बिहानसम्म त्यसमा करिब 20 लाख घनमिटर पानी जम्मा भइसकेको थियो र पानी बाहिरिन समेत थालेको थियो। आगामी 3 दिनमा थप करिब 30 लाख घनमिटर पानी जम्मा हुन सक्ने अनुमान छ। पानीको मात्रा बढ्दै गएर प्राकृतिक बाँध फुटेमा अचानक ठूलो बाढी आउन सक्ने भन्दै चीनले जोखिम उच्च रहेको चेतावनी दिएको छ। चीनले तालको निरन्तर निगरानीसँगै सम्भावित बाढीको बहावबारे सिमुलेसन र विश्लेषण गरिरहेको छ। अर्कोतर्फ यही घटनाले नेपालको पूर्व सूचना प्रणालीको कमजोरी पनि देखिएको छ। स्याप्रुबेसीको स्वचालित जलमापन केन्द्रले बिहान करिब 8 बजेर 50 मिनटपछि तथ्याङ्क पठाउन छाडेको थियो। बाढीले सीमा क्षेत्रको टावर नै भत्काएपछि माथिल्लो क्षेत्रबाट समयमै सूचना आउन सकेन। त्यसैले माथिल्ला बस्तीले पर्याप्त पूर्व सूचना पाएनन्। यही कारण नेपालका 8 प्रमुख राजनीतिक दलले सीमापार हिमतालको जोखिम न्यूनीकरण गर्न चीनसँग संयुक्त वैज्ञानिक तथा प्राविधिक अध्ययन संयन्त्र बनाउन र दुई देशबीच रियल टाइम पूर्व सूचना प्रणाली सुदृढ गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। यस घटनाले देखाएको तथ्य यति हो, सीमा क्षेत्रमा हिमचट्टान खस्यो, लेन्दे खोला थुनियो, पानी जम्मा भयो, प्राकृतिक अवरोध फुट्यो र त्यही पानी भोटेकोशी हुँदै नेपालका नदी र बस्तीमा विनाश बनेर पस्यो। तर माथिल्लो क्षेत्रमा अर्को प्राकृतिक बाँध बनेको रिपोर्ट आएपछि जोखिमको कथा अझै सकिएको छैन र बुधबार पनि बाढीको गति असाधारण थियो। बिहान 9 बजे भोटेकोशीमा ठूलो बाढी आएको सूचना बाढी पूर्वानुमान महाशाखाले पाएको थियो। बुधबार बिहान 10 बजेर 28 मिनटमा गल्छी पुगेको बाढी दिउँसो करिब 1 बजेतिर मुगलिन र 3 बजेर 20 मिनटमा देवघाट पुगेको थियो। देवघाटबाट मात्रै सामान्य बहावभन्दा करिब 2 करोड घनमिटर अतिरिक्त पानी भएको प्रारम्भिक अनुमान छ। यसबीच नेपालमा मानवीय र भौतिक क्षति व्यापक भएको छ। रसुवागढी, टिमुरे र स्याप्रुबेसीमा मानवीय सहित भौतिक क्षति सबैभन्दा बढी भएको छ। 32वटा सडक पक्की पुल पूर्ण रूपमा बगेका छन् भने 45 झोलुङ्गे पुल पनि बगाएको छ। बेत्रावतीदेखि रसुवागढीसम्मको करिब 42 किलोमिटर सडकमा ठूलो क्षति पुगेको छ। ऊर्जातर्फ 431.1 मेगावाट क्षमताका 12 उत्पादन केन्द्र राष्ट्रिय प्रणालीबाट बाहिरिएका छन्। त्यसमध्ये 7 उत्पादन केन्द्रमा प्रत्यक्ष असर परेको छ भने बाँकी प्रसारण संरचनामा क्षति हुँदा बन्द भएका छन्। निर्माणाधीन करिब 470 मेगावाटका 15 आयोजनामा पनि क्षति पुगेको छ। त्रिशुली 3B हबको 220 केभी सब स्टेसन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। समग्रमा भन्दा चीनतर्फबाट आएको केही घण्टाको बाढीले नेपाललाई तहसनहस बनाएको छ र अकल्पनीय क्षतिले देशभर सन्नाटा छाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।